नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवाको लागि अत्यन्त जरुरी कानुनी श्रृङ्खलाको चौथो भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा म संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन प्रस्तुत गर्दैछु। अब सुरु गरौँ। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077, प्रमाणीकरण मिति 2077 4 महिना 13 गते, सम्वत 2077 सालको ऐन नम्बर 11, संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय तथा अन्तर्सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। मुलुकले अङ्गीकार गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणका लागि नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग गर्ने संघ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगको आधारमा व्यवस्थित गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। परिच्छेद 1, प्रारम्भिक दफा 1, संक्षिप्त नाम र प्रारम्भ। उपदफा 1, यस ऐनको नाम संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 रहेको छ। 2, यो ऐन तुरुन्त प्रारम्भ हुन्छ। दफा 2 मा परिभाषा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा अन्तर्प्रदेश परिषद भन्नाले धारा 234 बमोजिमको अन्तर्प्रदेश परिषद सम्झनुपर्छ। परिषद भन्नाले दफा 16 बमोजिमको राष्ट्रिय समन्वय परिषद सम्झनुपर्छ। प्रदेश भन्नाले संविधान बमोजिम गठन भएको प्रदेश सम्झनुपर्छ। प्रदेश समन्वय परिषद भन्नाले दफा 24 बमोजिमको प्रदेश समन्वय परिषद सम्झनुपर्छ। विषयगत समिति भन्नाले दफा 22 बमोजिमको विषयगत समिति सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ। परिच्छेद 2, संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका आधारहरू। परिच्छेद 2 मा संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धका आधारहरू। दफा 3 मा संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका आधार। दफा 3 मा संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका आधार। उपदफा 1 मा संविधानमा भएको व्यवस्थाका अतिरिक्त संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका अन्य आधार ध्याय बमोजिम हुनेछन्। राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, राष्ट्रिय नीतिको सम्मान र कार्यान्वयनमा योगदान, संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, संविधानको अधीनमा रही साझा हित र सरोकारको विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, नेपाली नागरिकबीच समान व्यवहार र सुरक्षा, कानुन, नीति र न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान, प्राकृतिक तथा औद्योगिक स्रोतको संरक्षण, प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्य, समानुपातिक, समावेशी तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, व्यापार, वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय। त्यस्तै संघ, प्रदेश र स्थानीय तहबीच समन्वय तथा अन्तर्सम्बन्ध कायम गर्ने सम्बन्धमा प्रचलित कानुनमा व्यवस्था भएको अन्य विषय। उपदफा 2 मा प्रदेश र स्थानीय तहले आफ्नो अधिकारको विषयमा कानुन बनाउँदा उपदफा 1 मा उल्लेखित विषयलाई समेत आधार मान्नुपर्नेछ। परिच्छेद 3 मा कानुन, नीति तथा योजना तर्जुमा। परिच्छेद 3 मा कानुन, नीति तथा योजना तर्जुमा। दफा 4 मा कानुन वा नीति बनाउँदा विचार गर्नुपर्ने। दफा 4 मा कानुन वा नीति बनाउँदा विचार गर्नुपर्ने। उपदफा 1 मा सङ्घले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानुन वा नीति बनाउँदा संविधान तथा यस ऐन बमोजिमका अन्य कुराका अतिरिक्त देखाएका कुराहरूलाई विचार गर्नुपर्नेछ। कमा प्रदेश तथा स्थानीय तहको एकल अधिकारको अतिक्रमण नगर्ने। खमा लागत, दिगोपना वा सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले कुनै विषयको कार्यान्वयन प्रदेश वा स्थानीय तहबाट गर्दा उपयुक्त हुने। त्यस्तै गरी गमा कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी संघ, प्रदेश र स्थानीय तहको भूमिका रहने। त्यस्तै गरी उपदफा 2 मा प्रदेशले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानुन वा नीति बनाउँदा संविधान तथा यस ऐन बमोजिमका अन्य कुराका अतिरिक्त देखाएका कुराहरूलाई विचार गर्नुपर्नेछ। कमा संघ वा स्थानीय तहको एकल अधिकारको अतिक्रमण नगर्ने। ख सङ्घीय कानुनसँग बाझिन नहुने। ग राष्ट्रिय नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने। घ कुनै विषयको कार्यान्वयन स्थानीय तहबाट गर्दा लागत, दिगोपना, सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले उपयुक्त हुने। ङ कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सम्भव भएसम्म स्थानीय तहको भूमिका रहने। उपदफा 3 मा स्थानीय तहले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानुन वा नीति बनाउँदा संविधान तथा यस ऐन बमोजिमका अन्य कुराका अतिरिक्त देखाएका कुराहरूलाई विचार गर्नुपर्नेछ। क संघ वा प्रदेशको एकल अधिकारको अतिक्रमण नगर्ने। ख सङ्घीय र प्रदेश कानुनसँग बाझिन नहुने। ग राष्ट्रिय नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने। घ प्रदेशको नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुर्याउने। ङ कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने। उपदफा 4 मा उपदफा 2 र 3 मा जुनसुकै कुरा लेखेको भए तापनि प्रदेश वा स्थानीय तहले कानून बनाउँदा देहाय बमोजिम हुने गरी बनाउनु हुँदैन। क मौलिक हक, संवैधानिक हक वा संघीय कानून प्रदत्त हकमा प्रतिबन्ध लगाउने वा त्यस्तो हकको प्रयोगमा सीमा तोक्ने। ख संघीय कानूनले कुनै काम कसैले गर्न पाउने भनी व्यवस्था गरेकोमा त्यस्तो काम गर्न नपाउने वा संघीय कानूनले कुनै काम कसैले गर्न नपाउने भनी व्यवस्था गरेकोमा त्यस्तो काम गर्न पाउने। दफा 5 एकल अधिकारको कार्यान्वयन। दफा 5 मा एकल अधिकारको कार्यान्वयन। उपदफा 1 संघ, प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकारको विषयमा आवश्यक कानून बनाउने र त्यस्तो अधिकारको कार्यान्वयन गर्नेछन्। उपदफा 2 उपदफा 1 बमोजिम प्रदेश वा स्थानीय तहले कानून बनाउँदा वा सोको कार्यान्वयन गर्दा सो विषयमा संविधान बमोजिम कुनै शर्त वा मापदण्ड पालना गर्नुपर्ने व्यवस्था भएकोमा त्यस्तो शर्त वा मापदण्डको अधीनमा रही र संविधानमा संघले नीति बनाउने व्यवस्था भएकोमा त्यस्तो नीति वा नीति अन्तर्गत बनेको संघीय कानूनको अधीनमा रही कार्यान्वयन गर्नु वा कानून बनाउनु पर्नेछ। उपदफा 3 संघ, प्रदेश र स्थानीय तहमध्ये एकभन्दा बढी तहले एकल अधिकारमा परेको विषयको कार्यान्वयन गर्दा वा कानून बनाउँदा प्रदेशले संघीय कानून प्रतिकूल नहुने गरी र स्थानीय तहले संघीय र प्रदेश कानून प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नु वा कानून बनाउनु पर्नेछ। दफा 6 साझा अधिकारको कार्यान्वयन। दफा 6 मा साझा अधिकारको कार्यान्वयन। उपदफा 1 मा संघले साझा अधिकारको विषयमा कार्यान्वयन गर्दा वा त्यस्तो विषयमा कानून बनाउँदा देहाय बमोजिम हुने व्यवस्था गर्नुपर्नेछ। क कसुर र सजायको निर्धारण, राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्वका वा एकभन्दा बढी प्रदेशमा विस्तार भएका पूर्वाधार संरचनाको निर्माण र सबै प्रदेशमा समान रूपमा लागू हुने गुणस्तर वा मापदण्डको निर्धारण र नियमन संघीय कानून बमोजिम हुने। ख देहायका विषय प्रदेश कानून बमोजिम हुने। 1 मा प्रदेश स्तरका सडक, विद्युत, खानेपानी, सिँचाइ जस्ता पूर्वाधारको निर्माण र सञ्चालन। त्यस्तै गरी 2 मा शिक्षा, स्वास्थ्य, वातावरण जस्ता विषयमा जनचेतनाको अभिवृद्धि। 3 मा रोजगार प्रवर्धन, उद्यमशीलताको विकास, सामाजिक सुरक्षा। 4 मा प्रदेश स्तरमा हुने सेवा प्रवाह। 5 मा सार्वजनिक स्वास्थ्य, उपभोक्ता हित, सार्वजनिक सेवा प्रवाहको गुणस्तर सम्बन्धमा प्रदेश स्तरको नियमन। त्यस्तै गरी गमा स्थानीय स्तरमा हुने सेवा प्रवाह र सार्वजनिक स्वास्थ्य, उपभोक्ता हित, सार्वजनिक सेवा प्रवाहको गुणस्तर सम्बन्धमा स्थानीय स्तरमा हुने नियमन तथा जनचेतना अभिवृद्धि स्थानीय तहबाट वा स्थानीय कानून बमोजिम हुने। उपदफा 2 प्रदेशले संघ र प्रदेशको साझा अधिकारमा परेको विषयको कार्यान्वयन गर्दा वा त्यस्तो विषयमा कानून बनाउँदा सो सम्बन्धी संघीय कानून अनुकूल हुने गरी कार्यान्वयन गर्नु वा कानून बनाउनु पर्नेछ। उपदफा 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो विषयमा संघीय कानून नबनेको अवस्थामा प्रदेशले सो विषय कार्यान्वयन गर्न र कानून बनाउन सक्नेछ। उपदफा 4 संविधानको अनुसूची 9 को विषयमा संघीय कानून नबनेको अवस्थामा प्रदेशले र संघीय वा प्रदेश कानून नबनेको अवस्थामा स्थानीय तहले संविधान र यस ऐनको अधीनमा रही आवश्यक कानून बनाउन र सो विषयको कार्यान्वयन गर्न सक्नेछन्। 7 मा संघीय कानूनबाट व्यवस्थित हुने। दफा 7 मा संघीय कानूनबाट व्यवस्थित हुने। उपदफा 1 मा देहायका विषयहरू संघीय कानूनबाट व्यवस्थित हुनेछन्। खण्ड क मा संघको एकल अधिकारको सूचीमा परेको विषय, ख मा संघले बनाएको नीति वा मापदण्ड बमोजिम हुने विषय, ग मा कुनै कार्यलाई फौजदारी कसुरको रूपमा कायम गर्ने र सजायको व्यवस्था गर्ने विषय, घ मा विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना गर्ने वा त्यस्तो अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको क्षेत्राधिकार हेरफेर गर्ने विषय, ङ मा अवशिष्ट अधिकारको विषय। उपदफा 2 मा उपदफा 1 को खण्ड ग अर्थात् कुनै कार्यलाई फौजदारी कसुरको रूपमा कायम र सजाय गर्ने व्यवस्थामा जुनै कुरा लेखिएको भए तापनि प्रदेश वा स्थानीय तहबाट सञ्चालन वा प्रशासन हुने कुनै विषयमा कानून बमोजिम प्रशासनिक दण्ड जरिवानाको व्यवस्था गर्न सकिनेछ। दफा 8 प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने। दफा 8 प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने। उपदफा 1 संघले आफ्नो एकल अधिकारको विषय वा अवशिष्ट अधिकारको विषयको अधिकारको सम्बन्धमा कानून बनाउँदा त्यस्तो विषय वा अधिकार अन्तर्गतको कुनै कार्य प्रदेश वा स्थानीय तह वा प्रदेश वा स्थानीय तहको कुनै निकाय वा अधिकारीले गर्ने गरी व्यवस्था गर्न सक्नेछ। उपदफा 2 संघले एकल वा साझा अधिकारका विषय वा अवशिष्ट अधिकारको सम्बन्धमा कानून बनाउँदा सो कानून अन्तर्गत कार्यान्वयन हुने विषयमध्ये लागत दिगोपना र सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था गर्न सक्नेछ। उपदफा 3 प्रदेशले एकल वा साझा अधिकारका विषयमा कानून बनाउँदा त्यस्तो कानून अन्तर्गत कार्यान्वयन हुने विषयमध्ये लागत दिगोपना र सेवा प्रवाहको प्रभावकारिताका दृष्टिले स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था गर्न सकिनेछ। उपदफा 4 प्रदेशले एकल वा साझा अधिकारमा रहेका कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य कुनै परियोजना दुई वा दुईभन्दा बढी प्रदेशले कानून बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न वा सञ्चालन गर्न सक्नेछन्। उपदफा 5 स्थानीय तहको एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य कुनै परियोजना दुई वा दुईभन्दा बढी स्थानीय तहले कानून बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न वा सञ्चालन गर्न सक्नेछन्। दफा 9 कसुरको अनुसन्धान तथा मुद्दा दायरी।
9मा कसुरको अनुसन्धान तथा मुद्दा दायरी। उपदफा 1 संघीय कानून बमोजिम प्रदेश प्रहरी वा प्रदेश स्तरको कुनै निकाय वा अधिकारीबाट अनुसन्धान हुने फौजदारी कसुरको अनुसन्धान सोही निकाय वा अधिकारीबाट हुनेछ। उपदफा 2 उपदफा 1 बमोजिम अनुसन्धान भएको नेपाल सरकारवादी हुने मुद्दामा महाधिवक्ता वा निजले तोकेको सरकारी वकिल वा संघीय कानून बमोजिम तोकिएको अधिकारीले मुद्दा हेर्ने अधिकारी समक्ष नेपाल सरकारको नामबाट दायर गर्न सक्नेछ। उपदफा दफा 10 जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्न सक्ने। दफा 10मा जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्न सक्ने। प्रदेश वा स्थानीय तहले कानून बनाउँदा त्यस्तो कानून बमोजिम हुने प्रशासनिक दण्ड जरिवानाको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्न सकिनेछ। दफा 11 समन्वय र परामर्श गर्ने। दफा 11मा समन्वय र परामर्श गर्ने। उपदफा 1मा नेपाल सरकारले देखाएका विषयमा आवश्यकता अनुसार सम्बन्धित प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नेछ। उपदफा 1मा नेपाल सरकारले देखाएका विषयमा आवश्यकता अनुसार सम्बन्धित प्रदेश सरकारसँग समन्वय र परामर्श गर्नेछ। संविधानको अनुसूची 7मा उल्लेखित साझा अधिकारका विषयमा कानून तथा नीति बनाउँदा दुई वा दुईभन्दा बढी प्रदेशहरूको अनुरोधमा संविधानको अनुसूची 6मा उल्लेखित विषयमा कानून तथा नीति बनाउँदा राष्ट्रिय महत्त्वका ठूला परियोजना, अन्तर्प्रदेश स्तरीय परियोजना वा कार्यक्रम सञ्चालन गर्दा प्रदेशले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना तथा नीति बनाउँदा अन्तर्प्रदेशमा सञ्चालन हुने राष्ट्रिय सडक, विद्युतीय प्रसारण लाइन तथा अन्तर्प्रदेश स्तरीय सिँचाइ वा यस्तै प्रकृतिका योजना सञ्चालन गर्दा प्रदेशको अधिकार सूचीमा पर्ने विषयमा सन्धि वा सम्झौता गर्दा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य विषय। त्यस्तै उपदफा 2मा नेपाल सरकारले देखाएका विषयमा स्थानीय तहसँग आवश्यकता अनुसार समन्वय र परामर्श गर्ने। नेपाल सरकारले स्थानीय तहसँग समन्वय र परामर्श गर्ने विषय चाहिँ स्थानीय तहले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना तथा नीति बनाउँदा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य विषय। त्यस्तै गरी उपदफा 3मा नेपाल सरकारले देखाएका विषयमा आवश्यकता अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय र परामर्श गर्ने। नेपाल सरकारले प्रदेश र स्थानीय तहसँग समन्वय र परामर्श गर्ने विषय चाहिँ संविधानको अनुसूची 9मा उल्लेखित साझा अधिकारका विषयमा कानून तथा नीति बनाउँदा राजस्वको बाँडफाँड तथा नयाँ कर प्रणाली लागू गर्ने क्रममा सोको नीतिगत विषयमा प्राकृतिक स्रोत तथा त्यसको लाभको बाँडफाँड गर्दा। उपदफा 4मा उपदफा 1मा उल्लेखित विषयका अतिरिक्त प्रदेश सरकारसँग सरोकार भएका अन्य विषय र संविधानको धारा 58 बमोजिमको अवशिष्ट अधिकारको विषयमा कानून तर्जुमा गर्दा नेपाल सरकारले आवश्यकता अनुसार प्रदेश सरकारसँग परामर्श र समन्वय गर्नेछ। उपदफा 5 प्रदेशले संविधानको अनुसूची 7 र 9 बमोजिमको साझा अधिकारको सूचीमा उल्लेखित विषयमा कानून तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय वा निकायसँग समन्वय र परामर्श गर्नेछ। त्यसै उपदफा 6 स्थानीय तहले संविधानको अनुसूची 9मा उल्लेखित विषयमा कानून तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय र सम्बन्धित प्रदेश सरकारको विषयगत मन्त्रालय वा निकायसँग समेत समन्वय र परामर्श गर्नेछ। उपदफा 7 प्रदेशले संविधानको अनुसूची 9 बमोजिमको साझा अधिकारको सूचीमा उल्लेखित विषयमा कानून तथा नीति बनाउँदा आफ्नो प्रदेशभित्रका स्थानीय तहसँग समन्वय र परामर्श गर्नेछ। उपदफा 8मा यस दफा बमोजिम कुनै काम कारबाहीको सम्बन्धमा परामर्श माग गर्दा परामर्श उपलब्ध नगराएकोमा त्यस्तो काम कारबाही अघि बढाउन बाधा परेको वा परामर्श बमोजिम कार्य नभएको कारणले मात्र कुनै काम कारबाहीको वैधानिकतामा प्रतिकूल असर पुर्याएको मानिने छैन। दफा 12 कानूनको प्रकाशन तथा अभिलेख। दफा 12मा कानूनको प्रकाशन तथा अभिलेख। उपदफा 1 संघले बनाएको ऐन, नियमावली र गठन आदेश नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 2 प्रदेशले बनाएको ऐन, नियमावली र गठन आदेश प्रदेश राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 3 स्थानीय तहले बनाएको ऐन, नियमावली स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 4 प्रदेश तथा स्थानीय तहले बनाएको नीति, निर्देशिका र कार्यविधि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 5 प्रदेश तथा स्थानीय तहले बनाएको ऐन र नियमावलीको प्रमाणीकरण प्रति सम्बन्धित तहले सुरक्षित रूपमा अभिलेख गरिराख्नुपर्नेछ। उपदफा 6 उपदफा 2 र 3 बमोजिमको ऐन र नियमावली र गठन आदेशको प्रमाणित प्रति सम्बन्धित प्रदेश तथा स्थानीय तहले नेपाल सरकारको कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउनु पर्नेछ। उपदफा 7 स्थानीय तहले बनाएको ऐन, नियमावली तथा अन्य कानूनको एक प्रति प्रदेश सरकारलाई समेत पठाउनु पर्नेछ। उपदफा 8 संघ, प्रदेश र स्थानीय तहबाट संविधान तथा प्रचलित कानून बमोजिम पारित भएका सार्वजनिक लिखतको एकीकृत अभिलेख रहने गरी नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउन सक्नेछ। उपदफा 9 प्रदेश सरकार र स्थानीय तहले नेपाल राजपत्र र स्थानीय राजपत्रमा प्रकाशित सूचनाहरू राजपत्रकै स्वरूपमा आफ्नो वेबसाइटमा राख्नुपर्नेछ र त्यस्तो राजपत्रको विद्युतीय प्रति आवश्यक सुरक्षण विधि अपनाई सुरक्षित रहने व्यवस्था मिलाउनु पर्नेछ।
दफा 13 आयोजना तर्जुमा र कार्यान्वयन। दफा 13 मा आयोजना तर्जुमा र कार्यान्वयन। उपदफा 1 राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्वका आयोजना एकभन्दा बढी प्रदेशमा कार्यान्वयन गर्नुपर्ने आयोजना र जटिल प्राविधिक क्षमता वा ठूलो लगानी आवश्यक पर्ने आयोजनाको तर्जुमा संघले गर्नेछ र यसरी आयोजना तर्जुमा गर्दा संघीय संसदका सदस्यहरूको परामर्शकारी भूमिका रहनेछ। उपदफा 2 प्रदेशभित्र पर्ने र प्रदेशबाट कार्यान्वयन हुने प्रदेश स्तरीय आयोजनाको तर्जुमा प्रदेश सरकारले गर्नेछ र यसरी प्रदेशको आयोजना तर्जुमा गर्दा प्रदेशसभा सदस्यहरूको परामर्शकारी भूमिका रहनेछ। उपदफा 3 स्थानीय तहभित्र पर्ने र स्थानीय तहबाट कार्यान्वयन हुने स्थानीय स्तरीय आयोजनाको तर्जुमा स्थानीय तहले गर्नेछ। उपदफा 4 यस दफा बमोजिम प्रदेश र स्थानीय तहले आयोजना तर्जुमा बजेट व्यवस्था तथा कार्यान्वयन गर्दा संघीय कानुनले निर्धारण गरेको मापदण्डको आधारमा गर्नुपर्नेछ। उपदफा 5 मा उपदफा 1 बमोजिम संघले आयोजना तर्जुमा गर्दा प्रदेश वा स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी गर्न सक्नेछ र त्यस्तो आयोजना सम्बन्धित प्रदेश वा स्थानीय तहले कार्यान्वयन गर्नुपर्नेछ। उपदफा 6 मा विषयगत समितिले संघ, प्रदेश वा स्थानीय तहबाट तर्जुमा हुने आयोजनासँग सम्बन्धित निकायबीच आयोजना समन्वयको व्यवस्था मिलाउनेछ। दफा 14 सहयोग गर्नुपर्ने। दफा 14 सहयोग गर्नुपर्ने। उपदफा 1 प्रदेश र स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा कानुन, नीति तथा योजना तर्जुमा गर्दा प्रदेश र स्थानीय तहबाट अनुरोध भइआएमा नेपाल सरकारले आवश्यक सहयोग गर्न सक्नेछ। उपदफा 2 स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा कानुन, नीति तथा योजना तर्जुमा गर्दा स्थानीय तहको अनुरोध भइआएमा प्रदेश सरकारले आवश्यक सहयोग गर्न सक्नेछ। उपदफा 3 नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कानुन बनाउनको लागि नमुना कानुनको मस्यौदा बनाई उपलब्ध गराउन सक्नेछ। उपदफा 4 संघले बनाएका कानुन, नीति तथा योजना कार्यान्वयन गर्दा प्रदेश सरकार र स्थानीय तहले आवश्यक सहयोग गर्नुपर्नेछ। उपदफा 5 प्रदेश र स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा प्रदेश र स्थानीय तहले बनाएको कानुन, नीति तथा योजना कार्यान्वयन गर्दा नेपाल सरकारले आवश्यक सहयोग गर्नुपर्नेछ। दफा 15 सहकार्य गर्न सक्ने। दफा 15 सहकार्य गर्न सक्ने। उपदफा 1 संघीय संसद, प्रदेशसभा तथा स्थानीय तहले व्यवस्थापन विधि तथा काम कारबाहीमा सामञ्जस्यता तथा एकरूपता कायम गर्नको लागि सहकार्य गर्न सक्नेछन्। उपदफा 2 उपदफा 1 बमोजिमको सहकार्य गर्ने प्रयोजनको लागि संघीय संसद, प्रदेशसभा तथा स्थानीय तहले आवश्यकता अनुसार सूचना आदान प्रदान, छलफल वा परामर्श गर्न सक्नेछन्। परिच्छेद 4 परिषद र समिति। परिच्छेद 4 मा परिषद र समितिहरू सम्बन्धी व्यवस्था छ। त्यस्तै दफा 16 मा राष्ट्रिय समन्वय परिषदको गठन। दफा 16 मा राष्ट्रिय समन्वय परिषदको गठन। उपदफा 1 यस ऐन बमोजिम संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर्सम्बन्ध व्यवस्थित गर्न देहाय बमोजिमको राष्ट्रिय समन्वय परिषद गठन हुनेछ। प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको अर्थमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, नेपाल सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सदस्य, कानुन मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, गृहमन्त्री सदस्य, नेपाल सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री सदस्य, सामान्य प्रशासन मन्त्री सदस्य, त्यसैगरी प्रदेश सरकारका मुख्यमन्त्रीहरू सदस्य, मुख्यमन्त्रीहरू सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता वा निजले तोकेको संघीय संसदको सदस्य चाहिँ सदस्य, त्यसैगरी विपक्षी दलको नेता वा निजले तोकेको संघीय संसदको सदस्य पनि सदस्य, त्यस्तै गरी गाउँ कार्यपालिका अध्यक्ष वा उपाध्यक्ष, नगर कार्यपालिका प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुखको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीले तोकेका कम्तीमा 3 जना महिलासहित प्रत्येक प्रदेशबाट 1 जनाको दरले 7 जना सदस्यहरूमा चाहिने अरू सदस्यमा गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष, नगर कार्यपालिका प्रमुख वा उपप्रमुख वा र जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुखको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्रीले तोकेका कम्तीमा 3 जना महिलासहित प्रत्येक प्रदेशबाट 1 जनाको दरले 7 जना सदस्य। त्यस्तै गरी चाहिँ उपदफा 2 मा परिषदको बैठकमा मन्त्री तथा सम्बन्धित पदाधिकारी वा विशेषज्ञलाई आवश्यकता अनुसार आमन्त्रण गर्न सकिनेछ। उपदफा 3 मा परिषदको बैठक वर्षको कम्तीमा एक पटक बस्नेछ। उपदफा 3 मा उपदफा 4 मा परिषदको बैठकको मिति, समय, स्थान र छलफलका विषयहरू परिषदको अध्यक्षले तोके बमोजिम हुनेछ। उपदफा 5 मा परिषदको बैठक बस्नको लागि अध्यक्षसहित बहुमत सदस्यहरूको उपस्थिति हुनुपर्नेछ। उपदफा 6 मा परिषदको बैठकको अध्यक्षता परिषदको अध्यक्षले गर्नेछ। उपदफा 7 मा परिषदको बैठक र निर्णय सम्बन्धी अन्य कार्यविधि परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 17 मा परिषदको काम कर्तव्य र अधिकार। परिषदको काम कर्तव्य र अधिकार दफा 17 मा चाहिँ राष्ट्रिय समन्वय परिषदको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। साझा अधिकारका विषयमा कानुन तथा नीति तर्जुमाको लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने, प्रदेश तथा स्थानीय स्तरमा कार्यान्वयन हुने राष्ट्रिय हित तथा स्वार्थसँग जोडिएको विषयमा समन्वय गर्ने, राष्ट्रिय योजना, नीति तथा कानुनहरूको प्रदेश तथा स्थानीय तहमा कार्यान्वयनका सम्बन्धमा रहेका जटिलता समाधान गर्न समन्वय गर्ने, अन्तर्प्रदेश तथा स्थानीय तहलाई प्रभाव पर्ने कानुन, नीति तथा रणनीतिको तर्जुमाको सम्बन्धमा समन्वय गर्ने, अन्तर्प्रदेश स्तरमा सञ्चालित विकासका ठूला आयोजनाहरूको कार्यान्वयनको सम्बन्धमा समन्वय गर्ने, संघीयता कार्यान्वयनको सम्बन्धमा संघ, प्रदेश र स्थानीय तहबाट बनेका नीति, कानुन तथा योजनाको समीक्षा तथा विश्लेषण गर्ने गराउने, संघ, प्रदेश र स्थानीय तहबाट हुने सेवा प्रवाहको विषयमा सामञ्जस्यता कायम गर्न आवश्यक कार्य गर्ने, कानुन निर्माण र कार्यान्वयनको विषयमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई सुझाव दिने, नेपाल सरकार मन्त्री परिषद, विषयगत समिति र प्रदेश समन्वय परिषदबाट छलफलको लागि पठाएका विषयमा आवश्यकता अनुसार छलफल तथा समन्वय गर्ने। त्यस्तै गरी दफा 18 मा सचिवालय तथा जनशक्ति उपदफा 1 मा परिषदको सचिवालय नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ। उपदफा 2 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवले परिषदको सचिवको रूपमा काम गर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिमको सचिवालयलाई आवश्यक बजेट तथा जनशक्ति नेपाल सरकारले व्यवस्था गर्नेछ। त्यस्तै गरी दफा 19 मा संघ, प्रदेश र स्थानीय कानुनको अध्ययन गर्ने। उपदफा दफा 19 मा संघ, प्रदेश र स्थानीय कानुनको अध्ययन गर्ने। दफा 1 उपदफा 1 मा नेपाल सरकारले तोकेको निकायले संघ, प्रदेश र स्थानीय तहले बनाएको कानुन तथा सोको कार्यान्वयनको अवस्था सम्बन्धमा अध्ययन गर्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिम अध्ययन गर्दा त्यस्तो निकायले नेपाल सरकारको विषयगत मन्त्रालयसँग समन्वय गर्न तथा सम्बन्धित तहसँग छलफल गर्न सक्नेछ। उपदफा 3 मा उपदफा 1 बमोजिमको निकायले यस दफा बमोजिम गरेको अध्ययनको निष्कर्षसहितको प्रतिवेदन प्रत्येक वर्ष असोज मसान्तभित्र परिषद समक्ष पेश गर्नुपर्नेछ। दफा 30 दफा 20 सिफारिस गर्न सक्ने। उपदफा 1 मा दफा 19 बमोजिम प्रतिवेदन पेश भएमा परिषदले सो सम्बन्धमा आवश्यक अध्ययन तथा छलफल गर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम अध्ययन तथा छलफल गर्दा परिषदले आवश्यकता अनुसार विशेष समिति गठन गर्न वा सम्बन्धित विज्ञको राय समेत लिन सक्नेछ। उपदफा 3 उपदफा 1 वा 2 बमोजिम अध्ययन तथा छलफल गर्दा संघ, प्रदेश वा स्थानीय तहले बनाएको कुनै कानुन परिमार्जन गर्नुपर्ने देखिएमा परिषदले त्यस्तो कानुन परिमार्जन गर्न सम्बन्धित तहलाई सिफारिस गर्न सक्नेछ। दफा 21 विशेष समिति गठन गर्न सक्ने। विशेष समिति गठन गर्न सक्ने। उपदफा 1 मा परिषदले आफ्नो काम कारबाहीलाई व्यवस्थित गर्न आवश्यकता अनुसार विशेष समिति गठन गर्न सक्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिम गठन हुने विशेष समितिको संरचना, काम कर्तव्य र अधिकार परिषदले तोके बमोजिम हुनेछ। उपदफा 3 मा उपदफा 1 बमोजिमको विशेष समितिको बैठक तथा निर्णय सम्बन्धी व्यवस्था सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 22 मा विषयगत समिति। दफा 22 मा विषयगत समिति उपदफा 1 मा संघ, प्रदेश र प्रदेशका सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय तथा स्थानीय तहबीचमा समन्वय कायम गरी नीति तथा योजना कार्यान्वयन र विकास निर्माण लगायतका कार्यमा प्रभावकारिता ल्याउन ध्याय बमोजिमको विषयगत समिति रहनेछ। नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्री अध्यक्ष। विषयगत समितिको चाहिँ नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्री अध्यक्ष। त्यस्तै गरी प्रदेश सरकारको सम्बन्धित विषयको कार्यक्षेत्रको मन्त्री सदस्य, प्रदेशको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्री सदस्य। त्यस्तै गरी अध्यक्षले तोकेको स्थानीय तहको एकजना प्रमुख वा अध्यक्ष चाहिँ सदस्य हुन्छ। त्यस्तै गरी अध्यक्षले तोकेको स्थानीय तहको एकजना प्रमुख वा अध्यक्ष चाहिँ सदस्य हुन्छ। त्यस्तै उपदफा 2 मा विषयगत समितिको बैठक वर्षको कम्तीमा एकपटक बस्नेछ। उपदफा 3 मा विषयगत समितिको बैठकको मिति, समय, स्थान र छलफलको सूची सो समितिको बैठकले तोके बमोजिम हुनेछ। उपदफा 3 मा विषयगत समितिको बैठक बस्नको लागि सो समितिको अध्यक्षसहित बहुमत सदस्यहरूको उपस्थिति हुनुपर्नेछ। उपदफा 5 मा विषयगत समितिको बैठकको अध्यक्षता सो समितिको अध्यक्षले गर्नेछ। उपदफा 6 मा विषयगत समितिले आवश्यकता अनुसार विषय विज्ञ एवं सरकारवाला निकायको प्रतिनिधिलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ। उपदफा 7 मा विषयगत समितिको सचिवालय नेपाल सरकारको सम्बन्धित मन्त्रालयमा रहनेछ। उपदफा 8 मा अध्यक्षले तोकेको सम्बन्धित मन्त्रालयको राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको कर्मचारीले विषयगत समितिको सचिवको रूपमा काम गर्नेछ। उपदफा 9 मा विषयगत समितिको बैठक तथा निर्णय सम्बन्धी अन्य कार्यविधि सो समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 23 मा विषयगत समितिको काम कर्तव्य र अधिकार। विषयगत समितिको काम कर्तव्य र अधिकार दफा 23 मा चाहिँ ध्याय बमोजिम हुनेछ। आफ्नो विषयसँग सम्बन्धित क्षेत्रका योजना, नीति तथा कानुनको तर्जुमा गर्दा प्रदेश तथा स्थानीय तहसँग परामर्श गर्ने, क्षेत्रगत योजना, नीति तथा कार्यक्रममा एकरूपता, निरन्तरता एवं गुणस्तरीयता कायम गर्न तथा कानुन, योजना, नीति तथा रणनीतिहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक समन्वय गर्ने, आफ्नो विषयसँग सम्बन्धित क्षेत्रका राष्ट्रिय नीति तर्जुमाको लागि परिषदलाई सुझाव दिने, परिषदको निर्णय एवं निर्देशन कार्यान्वयन गर्ने गराउने, परिषदले तोकेका अन्य कार्य गर्ने। त्यस्तै गरी दफा 24 मा प्रदेश समन्वय परिषद। दफा 24 मा प्रदेश समन्वय परिषद उपदफा 1 मा प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहबीचको समन्वय र अन्तर्सम्बन्धलाई व्यवस्थित गर्न प्रत्येक प्रदेश स्तरमा ध्याय बमोजिमको एक प्रदेश समन्वय परिषद रहनेछ। मुख्यमन्त्री प्रदेश समन्वय परिषदको अध्यक्ष, मुख्यमन्त्री अध्यक्ष, प्रदेश सरकारको आर्थिक मामिला सम्बन्धी विषयको कार्यक्षेत्र रहेको मन्त्री अध्यक्ष, प्रदेश सरकारको आर्थिक मामिला मन्त्री चाहिँ सदस्य। त्यस्तै गरी प्रदेश सरकारको आन्तरिक मामिला सम्बन्धी विषयको कार्यक्षेत्र रहेको मन्त्री पनि सदस्य। त्यस्तै गरी प्रदेश सरकारको आन्तरिक मामिला मन्त्री पनि सदस्य हुन्छ। त्यस्तै गरी प्रदेश सरकारको प्रमुख सचिव सदस्य, प्रदेशको प्रमुख सचिव चाहिँ सदस्य। त्यस्तै गरी प्रदेशभित्रका गाउँ कार्यपालिका अध्यक्ष वा उपाध्यक्ष, नगर कार्यपालिकाका प्रमुख वा उपप्रमुख वा जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख मध्येबाट कम्तीमा एक तिहाई महिलासहित समावेशी सिद्धान्त बमोजिम प्रत्येक जिल्लाबाट एकजनाको दरले मुख्यमन्त्रीले तोकेका व्यक्ति चाहिँ सदस्य हुन्छन्। त्यस्तै गरी अरू त्यस्तै सदस्यमा चाहिँ प्रदेशभित्र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष वा नगर कार्यपालिका प्रमुख वा उपप्रमुख र जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख मध्येबाट कम्तीमा एक तिहाई महिलासहित समावेशी सिद्धान्त बमोजिम प्रत्येक जिल्लाबाट एकजनाको दरले मुख्यमन्त्रीले तोकेका व्यक्ति पनि सदस्य हुन्छन्। त्यस्तै गरी प्रदेश समन्वय परिषदको सचिव चाहिँ प्रदेश मुख्यमन्त्रीको कार्यालयको सचिव हुन्छ। प्रदेश समन्वय परिषदको सचिव चाहिँ प्रदेश मुख्यमन्त्री कार्यालयको सचिव हुन्छ। उपदफा 2 मा प्रदेश समन्वय परिषदको सचिवालय सम्बन्धित प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ। उपदफा 3 मा प्रदेश समन्वय परिषदको बैठक सम्बन्धी कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 25 मा प्रदेश समन्वय परिषदको काम कर्तव्य र अधिकार। दफा 25 प्रदेश समन्वय परिषदको काम कर्तव्य र अधिकार। उपदफा 1 मा प्रदेश समन्वय परिषदले प्रदेशभित्र प्रदेश सरकार वा स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजना वा साझा अधिकारका विषयको कार्यान्वयनमा प्रदेश तथा स्थानीय तह र एकभन्दा बढी स्थानीय तहबीच समन्वय र अन्तर्सम्बन्ध कायम गर्नेछ। उपदफा 2 मा प्रदेश समन्वय परिषदले समन्वय तथा अन्तर्सम्बन्ध कायम गर्नुपर्ने कुनै विषयको लागि आवश्यकता अनुसार समिति गठन गर्न सक्नेछ। उपदफा 3 मा कुनै विषयमा परिषदमा छलफल हुन उपयुक्त देखिएमा प्रदेश समन्वय परिषदले विषय खुलाई परिषदमा अनुरोध गर्न सक्नेछ। उपदफा 4 मा उपदफा 3 बमोजिम लेखी आएमा परिषदले आवश्यक छलफल गरी प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश वा स्थानीय तहलाई मार्गदर्शन गर्न सक्नेछ। उपदफा 5 मा उपदफा 4 बमोजिम परिषदले गरेका मार्गदर्शन सम्बन्धित प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश तथा स्थानीय तहले पालना गर्नुपर्नेछ। उपदफा 26 मा दफा 26 मा जिल्ला समन्वय समितिले समन्वय गर्ने। दफा 26 मा जिल्ला समन्वय समितिले समन्वय गर्ने। उपदफा 1 मा जिल्ला समन्वय समितिले देखाएका विषयमा समन्वय गर्नेछ। संघ वा प्रदेशले स्थानीय तहमा गर्ने विकास निर्माण सम्बन्धी कार्य जिल्लामा रहने सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय तथा स्थानीय तहबाट सम्पादन हुने कार्य, प्रचलित कानुन बमोजिम तोकिएका अन्य कार्य। उपदफा 2 मा यस ऐन बमोजिम परिषद वा समन्वय परिषदमा यस ऐन बमोजिम परिषद वा प्रदेश समन्वय परिषदमा पेश भएको कुनै विषयमा कुनै जिल्लाभित्रका स्थानीय तहबीचको समन्वयको विषयमा समावेश भएको र सो विषयमा जिल्ला समन्वय समितिबाट समन्वय वा सहजीकरण गर्दा उपयुक्त हुने देखिएमा परिषद वा परिषद समन्वय वा प्रदेश समन्वय परिषदले त्यस्तो विषय सम्बन्धी जिल्ला समन्वय समितिमा लेखी पठाउन सक्नेछ। उपदफा 3 मा उपदफा 2 बमोजिम लेखी आएमा जिल्ला समन्वय समितिले परिषद वा प्रदेश समन्वय परिषदबाट लेखी आए बमोजिम गरी परिषद वा सम्बन्धित प्रदेश समन्वय परिषदलाई जानकारी दिनुपर्नेछ। परिच्छेद 5 विवाद समाधान। परिच्छेद 5 मा विवाद समाधान। दफा 27 विवाद नआउने गरी कार्य सम्पादन गर्नुपर्ने। दफा 27 मा विवाद नआउने गरी कार्य सम्पादन गर्नुपर्ने। संघ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको कार्य सम्पादन गर्दा विवाद नआउने गरी सम्पन्न गर्नुपर्नेछ। दफा 28 मा संघ, प्रदेश तथा अन्तर्प्रदेशबीचको विवाद। दफा 28 मा संघ, प्रदेश तथा अन्तर्प्रदेशबीचको विवाद। उपदफा 1 मा संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच कुनै राजनैतिक विवाद उत्पन्न भएमा विवाद उत्पन्न भएको मितिले 15 दिनभित्र विवादको कुनै पक्षले त्यस्तो विवादको सम्बन्धमा अन्तर्प्रदेश परिषदको सचिवालयमा लिखित सूचना दिनुपर्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिमको सूचना प्राप्त भएमा अन्तर्प्रदेश परिषदले परिषदको सचिवालयले सो परिषदको अध्यक्षलाई यथाशीघ्र जानकारी गराउनु पर्नेछ। उपदफा 3 मा उपदफा 2 बमोजिमको जानकारी भएपछि परिषदको अध्यक्षले परिषदको बैठक बोलाई सो सम्बन्धमा छलफल गराउनेछ र त्यसरी छलफल गर्दा विवाद समाधानको बारेमा निर्णय गर्नु पूर्व त्यस्तो विवाद राजनीतिक भए नभएको बारेमा निर्णय गर्नुपर्नेछ। उपदफा 4 मा उपदफा 3 बमोजिमको कार्य गर्नको लागि अन्तर्प्रदेश परिषदले उपसमिति वा कार्यदल गठन गर्न सक्नेछ। उपदफा 5 मा उपदफा 4 बमोजिमको उपसमिति वा कार्यदलको संरचना, कार्यदिशा, कार्यविधि र कार्यविधि र कार्य अवधि त्यस्तो उपसमिति वा कार्यदल गठन गर्दाको बखत अन्तर्प्रदेश परिषदले निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 6 मा यस दफा बमोजिम अन्तर्प्रदेश परिषदले वार्ता, छलफल, परामर्श र मेलमिलापको माध्यमबाट विवादको समाधान गर्नेछ। उपदफा 7 मा उपदफा 6 बमोजिम वार्ता, छलफल, परामर्श र मेलमिलापबाट विवाद समाधान नभएमा त्यस्तो विवाद समाधान गर्न अन्तर्प्रदेश परिषदले आवश्यक निर्णय गर्न सक्नेछ। उपदफा 8 मा उपदफा 7 बमोजिम भएको निर्णय सम्बन्धित पक्षले कार्यान्वयन गराउनु पर्नेछ। उपदफा 9 मा अन्तर्प्रदेश परिषदले उपदफा 1 बमोजिम विवादको सूचना प्राप्त भएको मितिले 3 महिनाभित्र विवाद समाधान गरिसक्नुपर्नेछ। उपदफा 10 मा यस दफामा अन्य जुनसुकै कुरा लेखिएको भए तापनि संघीय संसद वा प्रदेश सभामा विचाराधीन विषयसँग सम्बन्धित विवादमा उपदफा 7 बमोजिम अन्तर्प्रदेश परिषदले कुनै निर्णय गर्ने छैन। दफा 29 मा संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर नपर्ने।
उपदफा 1 मा यस परिच्छेदमा लेखिएको कुनै कुराले संविधानको धारा 137 बमोजिमको सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर परेको मानिने छैन। उपदफा 2 मा संवैधानिक इजलासले संघ, प्रदेश तथा स्थानीय तहको बीचको विवाद समाधान गर्दा कुनै विवादको प्रकृति, त्यस्तो विवादको कुनै विषय आपसी वार्ता, परामर्श र मेलमिलापबाट समाधान गर्नु उपयुक्त देखिएमा सोको लागि आवश्यकता अनुसार सम्बन्धित पक्षलाई उचित मौका दिन र प्रोत्साहन गर्न सक्नेछ। दफा 30 मा अन्तर्प्रदेश परिषदको सचिवालय। अन्तर्प्रदेश परिषदको सचिवालय। उपदफा 1 मा अन्तर्प्रदेश परिषदको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ। उपदफा 2 मा अन्तर्प्रदेश परिषदको सचिवको रूपमा नेपाल सरकारको मुख्य सचिवले कार्य गर्नेछ। त्यस्तै गरी परिच्छेद 6 मा विविध। दफा 31 मा सङ्घीय एकाइबीच परामर्श तथा सम्पर्क। दफा 31 मा सङ्घीय एकाइबीच परामर्श तथा सम्पर्क। उपदफा 1 मा यस ऐन बमोजिम समन्वय तथा अन्तर्सम्बन्ध कायम गर्नुपर्ने विषयमा प्रदेश वा स्थानीय तहले सङ्घसँग परामर्श गर्दा नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय मार्फत गर्नुपर्नेछ। उपदफा 2 मा उपदफा 1 बमोजिम परामर्श गरिएको विषयमा नेपाल सरकारले सम्बन्धित मन्त्रालयले आवश्यक अध्ययन गरी सो विषयको निरूपण गर्नेछ। उपदफा 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले सम्बन्धित मन्त्रालयले देखाएका नेपाल सरकारको सम्बन्धित मन्त्रालयले देखाएका विषयमा विषयगत समितिमा पेश गर्नुपर्नेछ। साझा अधिकारसँग सम्बन्धित विषयको कार्यान्वयन अन्य प्रदेश वा स्थानीय तहबीच एकरूपता कायम गर्नुपर्ने कुनै नीतिगत विषय, सम्बन्धित मन्त्रालयबाट समाधान हुन नसक्ने अन्य कुनै विषय। त्यस्तै गरी उपदफा 4 मा चाहिँ उपदफा 3 बमोजिम पेश भएका विषयमध्ये विषयगत समिति आफैले निरूपण गर्न सक्ने विषय निरूपण गरी देखाएका विषय भएमा परिषद समक्ष पेश गर्नुपर्नेछ। उपदफा खण्ड कमा अन्य प्रदेशमा समेत समन्वय तथा एकरूपता कायम गरी कार्यान्वयन गर्नुपर्ने कुनै नीतिगत विषय, खमा विषयगत समितिबाट निरूपण हुन नसकेका राष्ट्रिय महत्त्वका अन्य विषय। त्यस्तै गरी उपदफा 5 मा उपदफा 2 वा 4 बमोजिम नेपाल सरकारको सम्बन्धित मन्त्रालय वा विषयगत समितिले निरूपण गरी पठाएको विषयको जानकारी परिषदको सचिवालयमा पठाउनु पर्नेछ। उपदफा 6 मा यस ऐन बमोजिम नेपाल सरकारले प्रदेश वा स्थानीय तहसँग समन्वय वा अन्तर्सम्बन्ध कायम गर्नुपर्ने विषयमा नेपाल सरकारको सम्बन्धित मन्त्रालयले प्रदेश सरकारको सम्बन्धित मन्त्रालय वा सम्बन्धित स्थानीय तहसँग सम्पर्क गरी आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। दफा 32 प्रतिवेदन पेश गर्नुपर्ने। यस ऐन बमोजिम आफूले सम्पादन गरेका काम कारबाहीका सम्बन्धमा प्रदेश समन्वय परिषद र विषयगत समितिले परिषदमा र परिषदले सङ्घीय संसदमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्नेछ। दफा 33 प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा लेखिए जति विषयमा यस ऐन बमोजिम र अन्य विषयमा प्रचलित कानुन बमोजिम हुने। दफा 34 नियम बनाउने अधिकार। यो ऐन कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 35 खारेजी र बचाउ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 खारेज गरिएको र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भए गरेको मानिनेछ। हस् त आजको लागि संघ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन यहीँ समाप्त भएको छ। नेपाल सरकारका कानुनहरू प्रस्तुत गर्ने श्रृङ्खलाको अर्को भागमा भेटौँला। च्यानल लाइक, सेयर र सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।